ल, हिट एन्ड थर्मोडाइनामिक्सको यो नयाँ chapter state of change of state, जसभित्र हामी पढ्छौँ introduction, latent heat, latent heat of fusion, latent heat of vaporization, determination of latent heat of fusion of ice by the method of mixture, latent heat of steam by the method of mixture, यो पनि डिटर्मिनेसन हो। Melting and freezing, super cooling, pressure and melting point, regulation, freezing solution, evaporation and boiling, यतिवटा टपिकहरू हामी यो च्याप्टरभित्र पढ्छौँ। यो सबै टपिकहरू चाहिँ एकदमै सानो सानो छन् है। जस्तै अब ल्याटेन्ट हिटको चाहिँ सानो टपिक छ, एकैछिनमा भ्याइन्छ भनेपछि यो सबै टपिकहरू चाहिँ एउटै भिडियोमा पनि कभर हुन सक्छ है। एउटा अथवा दुईवटा भिडियोभित्रमा यो सबै टपिकहरू इन्क्लुड गरेर बन्न सक्छ। यो दुईवटा टपिक चाहिँ हाम्रो एक्सपेरिमेन्ट हो। यो दुईवटा topic by the method of mixture भनेको छ जुन, यो दुईवटा टपिक चाहिँ हाम्रो एक्सपेरिमेन्ट हो। बाँकी सबै के हुन् भन्दाखेरि टपिकको डेफिनेसन मात्रै हुने खालको टपिक हुन् है। त्यसमा चाहिँ धेरै कुराहरू छैनन्, सानो सानो टपिक हुन्। ल, हामी सुरुदेखि सुरु गरौँ। ल, इन्ट्रोडक्सन भनेपछि कुनै पनि सब्सटेन्स तिनवटा स्टेटमा चाहिँ एक्जिस्ट गर्न सक्छ, सोलिड, लिक्विड र ग्यास है। सोलिड, लिक्विड, ग्यास त्यो त थाहा भएकै कुरा हो। र चाहे त्यो जुनसुकै सोलिड होस् है, चाहे त्यो फलाम नै किन होस्, त्यसको के हुन्छ त लिक्विड पनि हुन्छ र ग्यास पनि हुन्छ है। फलाम पनि के हुन्छ त लिक्विडमा चेन्ज हुन्छ है। हाई टेम्परेचर चाहिन्छ त्यसको लागि, हाई टेम्परेचरमा फलाम पनि के हुन्छ पग्लिन्छ र अझै हाई टेम्परेचरमा त्यो ग्यासमा पनि चेन्ज हुन्छ। कुनै पनि सोलिडलाई हिट गर्यो भने एउटा पर्टिकुलर टेम्परेचरमा त्यो के हुन्छ लिक्विडमा चेन्ज हुन्छ र त्यो लिक्विडलाई अझै फर्दर हिट गर्यो भने एउटा पर्टिकुलर टेम्परेचरमा त्यो ग्यासमा चेन्ज हुन्छ, ठिक छ। त्यस्तै यसको रिभर्स प्रोसेस, कुनै पनि एउटा ग्यासलाई कुल गर्यो भने कुल गरेर चाहिँ एउटा पर्टिकुलर टेम्परेचर है, त्यो टेम्परेचर चाहिँ फिक्स हो, त्यो टेम्परेचरमा पुग्यो भने त्यो लिक्विडमा चेन्ज हुन्छ र फेरि त्यसलाई अझै कुल गर्यो र त्यो टेम्परेचर पुग्यो भने त्यो सोलिडमा चेन्ज हुन्छ, कन्भर्ट हुन्छ। भनेपछि कुनै पनि सब्सटेन्स चाहिँ सोलिड स्टेटमा एउटा पर्टिकुलर रेन्ज अफ टेम्परेचरसम्मको रहन्छ। जस्तै वाटरकै कुरा गऱ्यौँ भने चाहिँ त्यो माइनस जति डिग्री सेल्सियस भए पनि 0 डिग्री सेल्सियससम्म है, माइनस अब यहाँ जति डिग्री सेल्सियस भए पनि माइनसको उता इन्फिनिटीसम्मै जाऊँ होइन। ल, वाटरको लिँदाखेरि यति रेन्ज अफ टेम्परेचरसम्म त्यो वाटर चाहिँ सोलिड स्टेटमा भन्नाको आइस स्टेटमा त्यो चाहिँ रहन्छ है। भनेपछि 0देखि चाहिँ अब त्यो 100 डिग्री टेम्परेचरसम्म चाहिँ त्यो लिक्विड स्टेटमा रहन्छ भने 100देखि माथि टेम्परेचर छ भने त्यो पक्कै पनि ग्यास स्टेटमा छ भनेर बुझ्नु पर्यो। 100देखि माथि भयो, यो 0देखि मुनि भयो है। 0देखि 100सम्म चाहिँ वाटर चाहिँ लिक्विड स्टेटमा हुन्छ है, 0 डिग्री सेन्टिग्रेडदेखि 100 डिग्री सेन्टिग्रेडसम्म। भनेपछि रुम टेम्परेचरमा हाम्रो वाटर चाहिँ कुन स्टेटमा हुन्छ भन्दाखेरि लिक्विड स्टेटमा हुन्छ रुम टेम्परेचरमा। रुम टेम्परेचर भनेको 25 डिग्री सेन्टिग्रेडदेखि 30 डिग्री सेन्टिग्रेडको लागि हामी रुम टेम्परेचर भन्छौँ। त्यो टेम्परेचरमा चाहिँ वाटर चाहिँ लिक्विड स्टेटमा रहन्छ। ल, सोलिडदेखि लिक्विडमा चेन्ज हुने प्रक्रियालाई के भन्छ त फ्युजन अथवा मेल्टिङ भनेर भन्छ है। र आइरनको मेल्टिङ पोइन्ट हो 1538 डिग्री सेन्टिग्रेड, ठिक छ। 1538 डिग्री सेन्टिग्रेड पुगेपछि आइरन के हुन्छ मेल्ट हुन्छ, भन्नुको मतलब लिक्विडमा चेन्ज हुन्छ त्यो। र त्यो टेम्परेचरमा जुन टेम्परेचरमा चाहिँ सोलिड चाहिँ लिक्विडमा चेन्ज हुन्छ, जुन टेम्परेचरमा सोलिड लिक्विडमा चेन्ज हुन्छ त्यसलाई भन्छ मेल्टिङ पोइन्ट है। The temperature at which solid change into लिक्विडलाई melting point भन्छ। जस्तै यहाँ आइरनको कति भयो त मेल्टिङ पोइन्ट 1538 डिग्री सेन्टिग्रेड भयो। र यही टेम्परेचरलाई फ्रिजिङ पोइन्ट पनि भन्छ, किनभने कुलिङको प्रोसेसमा है, कुलिङ गर्दाखेरि लिक्विडबाट सोलिड आउने टेम्परेचर पनि यही हो है, लिक्विडबाट सोलिडमा चेन्ज हुने टेम्परेचर पनि यही हो, त्यही भएर यसलाई फ्रिजिङ पोइन्ट पनि भन्छ। अब त्यस्तै गरी लिक्विडदेखि ग्यासमा चेन्ज हुने प्रक्रियालाई भन्छ भेपोराइजेसन है, भेपरमा चेन्ज हुने प्रक्रियालाई भेपोराइजेसन भन्छ है, अथवा बोइलिङ पनि भन्छ त्यसलाई।
है, लिक्विडदेखि ग्यासमा चेन्ज हुनेलाई बोइलिङ पनि भन्छ। र जुन टेम्परेचरमा यो लिक्विडदेखि ग्यासमा चेन्ज हुन्छ त्यो टेम्परेचरलाई भन्छ बोइलिङ पोइन्ट। र यसको रिभर्स प्रोसेस ग्यासदेखि लिक्विडमा चेन्ज हुने प्रक्रियालाई भन्छ कन्डेन्सेसन है, कन्डेन्सेसन भन्छ। र जुन टेम्परेचरमा यो चाहिँ यही टेम्परेचरमा है, यही बोइलिङ पोइन्ट जुन टेम्परेचरमा लिक्विडदेखि ग्यास भयो, अब रिभर्स प्रोसेस गर्दाखेरि ग्यासदेखि लिक्विडमा ल्याउँदाखेरि यही टेम्परेचरमा चाहिँ के हुन्छ त, यो ग्यासदेखि लिक्विडमा जान्छ है। र त्यो टेम्परेचरलाई के पनि भन्छ त, कन्डेन्सेसन पोइन्ट भनेर पनि भन्छ। बोइलिङ पोइन्टलाई कन्डेन्सेसन पोइन्ट पनि भनिन्छ। र फरक फरक सब्सटेन्सको फरक फरक के हुन्छ त, मेल्टिङ पोइन्ट र बोइलिङ पोइन्ट फरक फरक हुन्छ है। जस्तै आइरनको बोइलिङ पोइन्ट कति हुन्छ भन्दाखेरि 2861 डिग्री सेन्टिग्रेड। यो टेम्परेचरमा के हुन्छ त, लिक्विड आइरन ग्यासमा चेन्ज हुन्छ, लिक्विड आइरन ग्यासमा चेन्ज हुन्छ है यो टेम्परेचरमा। भनेपछि 2861 डिग्री सेन्टिग्रेड भन्दा माथि टेम्परेचरमा चाहिँ आइरनको कुन स्टेट हुन्छ त, ग्यास स्टेट हुन्छ है, 2861 डिग्री सेन्टिग्रेड भन्दा माथिको टेम्परेचरहरूमा। र आइरन चाहिँ लिक्विड स्टेटमा चाहिँ योदेखि यो टेम्परेचरको रेन्जमा हुन्छ, 1538 डिग्री सेन्टिग्रेडदेखि 2861 2861 डिग्री सेन्टिग्रेडसम्म चाहिँ आइरन चाहिँ लिक्विड स्टेटमा हुन्छ। र 1538 भन्दा मुनि है, मुनि के हुन्छ त, त्यो सोलिड स्टेटमा हुन्छ है। र रुम टेम्परेचरमा हाम्रो चाहिँ नर्मल टेम्परेचरमा 25 देखि 30 डिग्री सेन्टिग्रेडमा कुन स्टेटमा पर्यो त, आइरन सोलिड स्टेटमा पर्यो आइरन। जेनरली धेरैजसो सब्सटेन्सको फ्रिजिङ पोइन्ट र मेल्टिङ पोइन्ट एउटै हुन्छ। र त्यो सब्सटेन्सहरू क्रिस्टलाइन सब्सटेन्सहरूमा चाहिँ यो मेल्टिङ पोइन्ट र फ्रिजिङ पोइन्ट सेम हुन्छ है। क्रिस्टलाइन सब्सटेन्सहरूमा क्रिस्टलाइन सब्सटेन्स भनेको, क्रिस्टलाइन सोलिड भनेको कस्तो हो भन्दाखेरि है, एउटा फिक्स जियोमेट्री भएको है, जस्तै चिनी भयो है, एउटा फिक्स जियोमेट्री भएको सोलिडहरू चाहिँ मोलिक्युलहरू छन्, यहाँ नम्बर अफ मोलिक्युल छन्, नम्बर अफ मोलिक्युल हुँदा पनि चाहिँ एउटा फिक्स सेप बनाइदिएछ भने त्यस्तोलाई भन्छ क्रिस्टलाइन सोलिड भन्छ। र यो मेटलहरू जम्मै क्रिस्टलाइन सोलिडमा पर्छन्, मेटलहरू है, सबै मेटलहरू के भन्छन् त, क्रिस्टलाइन सोलिड है। डायमन्ड भयो है, डायमन्ड भयो, त्यो पनि के हो, क्रिस्टलाइन सोलिड हो है। सबै मेटलहरू के हुन् त, क्रिस्टलाइन सोलिड हुन्। र नन क्रिस्टलाइन सोलिडमा के हुन्छ त, यो मेल्टिङ पोइन्ट र फ्रिजिङ पोइन्ट एउटै हुँदैन है। मेल्ट हुन्छ अलि हाई टेम्परेचरमा, जस्तै बटर लिखौँ इक्जाम्पलको लागि, बटर है, बटर भनेको बटर थाहा छ, बटर, अब बटर थाहा नभए पनि घिउ त थाहा होला, घि त थाहा छ है, घिउ है, घिउ जस्तै हो मानव। बटरको मेल्टिङ पोइन्ट हुन्छ 30 डिग्री सेन्टिग्रेड है, 30 डिग्री सेन्टिग्रेडमा यो मेल्ट हुन्छ। सोलिड बटरलाई मेल्ट गर्नलाई धेरै टेम्परेचर। र बटरको फ्रिजिङ पोइन्ट हुन्छ 22 डिग्री सेन्टिग्रेड है, 22 डिग्री सेन्टिग्रेड। योभन्दा मेल्टिङ पोइन्टभन्दा फ्रिजिङ पोइन्ट थोरै नै हुन्छ। ल, यो थियो हाम्रो इन्ट्रोडक्सन मात्रै। अब हामी नेक्स्ट टपिकमा जाउँ, लेटेन्ट हिट। कुनै पनि सोलिडलाई हिट गर्यो भने के हुन्छ त, त्यसको टेम्परेचर बढ्छ सुरुमा है, त्यसको टेम्परेचर बढ्छ। र एउटा पर्टिकुलर टेम्परेचर आएपछि त्यो चाहिँ के हुन्छ त, लिक्विडमा चेन्ज हुन्छ है। यो चेन्ज हुँदाखेरि यसले चाहिँ के गरिरहेको हुन्छ त, हिट लिइराखेको हुन्छ है, हिट चाहिँ यसले अझै गेन गरिराखे नै हुन्छ है। र यो चेन्ज हुने क्रममा सोलिडबाट यो लिक्विड हुने चेन्ज हुने क्रममा चाहिँ यसको टेम्परेचरमा चाहिँ चेन्ज आउँदैन है, जबसम्म यो पुरै सोलिड चाहिँ पुरै लिक्विडमा कन्भर्ट हुँदैन है, तबसम्म चाहिँ यसले हिट गेन गरिराखे पनि यसको टेम्परेचर चेन्ज आउँदैन है। र जति एमाउन्टमा चाहिँ यसले हिट गेन गर्छ यो पुरै सोलिड चाहिँ लिक्विडमा कन्भर्ट हुनको लागि त्यसलाई नै के भन्छ त, ल्याटेन्ट हिट भन्छ है। भनेपछि ल्याटेन्ट हिट अफ, अब यो सोलिडदेखि लिक्विडमा जान पर्यो भने अफ फ्युजन भयो है, सोलिडदेखि लिक्विडमा भयो है। लिक्विडदेखि ग्यासमा कन्भर्ट हुनको लागि जुन चाहिँ हिट यसले चाहिँ लिन्छ त्यो एमाउन्ट अफ हिटलाई भन्छ ल्याटेन्ट हिट अफ भ्यापोराइजेसन है, त्यसलाई भन्छ latent heat of vaporization. So हामीले एप्लाई गरेको हिटले के के गर्दो रहेछ त, कि त त्यसले टेम्परेचर इन्क्रिज गर्दो रहेछ है, कि त त्यसले चाहिँ के गर्दो रहेछ त चेन्ज स्टेट चाहिँ चेन्ज गर्दो रहेछ है, solid to liquid, liquid to gas है। भनेपछि हिट कहाँ कहाँ खर्च हुँदो रहेछ त है, कति हिट खर्च हुन्छ टेम्परेचर कति चेन्ज गर्नलाई, त्यो कसरी निकाल्न सकिन्छ, एमएस कति चेन्ज भयो टेम्परेचर डेल्टा थीटा हैन। र अर्को हिट कहाँ खर्च हुन्छ, अर्को हिट खर्च हुन्छ सोलिडदेखि लिक्विडमा चेन्ज हुँदाखेरि है। र यो सोलिडदेखि लिक्विडमा चेन्ज हुँदाखेरि जुन हिट खर्च हुन्छ, जुन हिट यसले एब्जर्ब गरेको हुन्छ, त्यो हिट चाहिँ यसमा चाहिँ के हुँदैन त, टेम्परेचरमा चेन्ज आउँदैन है। यो प्रोसेसमा सोलिडदेखि लिक्विड अथवा लिक्विडदेखि ग्यास, यो प्रोसेसमा टेम्परेचर चेन्ज हुँदैन है। जबसम्म यो पुरै लिक्विड पुरै ग्यासमा कन्भर्ट हुँदैन तबसम्म यसको टेम्परेचर चेन्ज हुँदैन है। र सबै ग्यासमा कन्भर्ट भइसकेपछि अझै हिट गऱ्यो भने के हुन्छ त, यसको टेम्परेचर चेन्ज हुन्छ। अब ल, सोलिडदेखि लिक्विडमा चेन्ज हुनलाई जति हिट यहाँबाट खर्च गर्नुपर्छ, जति हिट दिनुपर्छ यहाँ, जति हिट यहाँ दिनुपर्छ यहाँ, त्यति नै हिट के हुन्छ त, लिक्विडदेखि सोलिडमा चेन्ज भयो भने है, लिक्विडदेखि सोलिडमा चेन्ज भयो भने त्यति नै हिट के हुन्छ त, यसले लस गर्छ है। सोलिडदेखि लिक्विडमा जाँदाखेरि यसले गेन गर्छ है, जति हिट यसले गेन गरे हुन्छ। अब फेरि लिक्विडदेखि रिभर्स प्रोसेस गर्दाखेरि है, रिभर्स प्रोसेस गर्दाखेरि लिक्विडदेखि सोलिडमा चेन्ज हुँदाखेरि त्यति नै हिट के गर्छ त, यसले लस गर्छ है। र त्यो हिट कति हुन्छ भन्दाखेरि Q equal to L ML है, मासमा डिपेन्ड गर्छ है। जति धेरै यहाँ मास भयो त्यति नै धेरै कति चाहिन्छ त, हिट चाहिन्छ यसलाई लिक्विडमा चेन्ज हुनलाई, ठिक छ। थोरै हिट भयो भने के हुन्छ त, अलिकति पोर्सन मात्रै के हुन्छ त लिक्विड हुन्छ, अलिकति त सोलिड नै रहिरहन्छ। अब लिक्विडदेखि ग्यासमा पनि त्यही हो फेरि है, जति हिट यहाँ दिनुपर्छ, जति हिट यहाँ खर्च लाग्छ यहाँ लिक्विडदेखि ग्यासमा कन्भर्ट हुनलाई, त्यति नै हिट के हुन्छ त, यदि ग्यासबाट लिक्विडमा कन्भर्ट भयो भने, चेन्ज भयो भने त्यसले चाहिँ त्यति नै हिट के गर्छ त, लस गर्छ है, सराउन्डिङमा त्यसले लस गर्छ। हिट लस गरेर चाहिँ ग्यासबाट लिक्विडमा आउँछ र हिट गेन गरेर चाहिँ लिक्विडदेखि ग्यासमा जान्छ है। र यो दुईटाको हिट चाहिँ सेम हुँदैन है। सोलिडदेखि लिक्विडमा कन्भर्ट हुनलाई जति हिट चाहिन्छ, लिक्विडदेखि ग्यासमा कन्भर्ट हुनलाई त्यति नै हिट चाहिन्छ भन्ने छैन है। यो दुईटा के हुन्छ त, फरक हुन्छ र योभन्दा चाहिँ यो धेरै हुन्छ। ल, यहाँ लेखिदिएको छु, the same amount of heat is lost if it changes from liquid to solid. लिक्विडदेखि सोलिडमा convert भयो भने चाहिँ त्यही एमाउन्ट अफ हिट चाहिँ यसले के गर्छ, लस गर्छ। जति एमाउन्ट चाहिँ यसलाई चाहिन्छ सोलिडदेखि लिक्विडमा कन्भर्ट हुनलाई है, सोलिडदेखि लिक्विडमा कन्भर्ट हुनलाई जति हिट यसलाई दिन पर्छ त्यति नै हिट यसले के गर्छ त, लस गर्छ, यदि चाहिँ लिक्विडबाट चाहिँ सोलिड जान पर्यो भने है। र त्यही प्रोसेस ग्यासदेखि लिक्विडको लागि पनि है, ग्यासदेखि लिक्विडको लागि पनि त्यही है। क्यू इक्वल टु के हुन्छ, एमएलभी, र यहाँ Q equal to MLF. L भनेको ल्याटेन्ट हिट अफ फ्युजन है, एलएफ भनेको हामीले ल्याटेन्ट हिट अफ फ्युजनलाई चाहिँ हामीले एलएफले डिनोट गर्छौँ र ल्याटेन्ट हिट अफ भ्यापोराइजेसनलाई एलभीले डिनोट गर्छौँ। र फरक फरक सब्सटेन्सको लागि ल्याटेन्ट हिट अफ फ्युजन फरक फरक हुन्छ र similarly latent heat of vaporization पनि फरक फरक हुन्छ। एउटै सब्सटेन्सको लागि पनि यो फ्युजन र भ्यापोराइजेसन ल्याटेन्ट हिट फरक हुन्छ एउटै सब्सटेन्सको लागि पनि है। फरक फरक सब्सटेन्सको ल्याटेन्ट हिट अफ फ्युजनै फरक फरक हुन्छ, ल्याटेन्ट हिट अफ भ्यापोराइजेसन पनि फरक फरक हुन्छ, तर एउटै सब्सटेन्स छ भने पनि फ्युजन र भ्यापोराइजेसन मिल्दैन है। भ्यापोराइजेसन चाहिँ अलिक बढी चाहिन्छ, यो चाहिँ बढी हुन्छ। ल, यसरी मैले चाहिँ टेम्परेचर र हिटको चाहिँ यहाँ ग्राफ बनाएको छु है। के हुन्छ भन्दाखेरि हिट बढाउँदै जाँदाखेरि मैले यहाँ वाटरको केसमा लिएको छु है, -10 डिग्री सेन्टिग्रेड भनेपछि त्यो पक्कै पनि के छ त, आइस। ल, यसरी यो आइसलाई हिट गर्दै जाँदाखेरि मैले चाहिँ यसरी हिट दिँदै जाँदाखेरि हिट बढाउँदै गइरहेको है, हिट यसरी बढाउँदै गइरहेको, हिट बढाउँदै जाँदाखेरि मैले चाहिँ टेम्परेचर के भइरह त, बढ्दै गइरह है। र 0 डिग्री सेल्सियसमा पुगिसकेपछि, 0 डिग्री सेल्सियसमा पुगिसकेपछि टेम्परेचर अब बढ्दैन है। अब जति हिट बढाए पनि टेम्परेचर बढ्दैन। यसरी हिट बढाउँदै गइरहेको छु तर टेम्परेचर बढेन है, यहाँसम्म पुगे है। र यहाँदेखि यतिसम्म चाहिँ मेरो कति हिट खायो भन्दाखेरि 80 क्यालोरी हिट खायो है। र यो यसको कति थियो भन्दाखेरि 1 ग्राम पानी लिएको थियो, 1 ग्रामको आइस थियो है। मास चाहिँ 1 ग्राम, 1 ग्राम हुँदाखेरि चाहिँ 80 क्यालोरी चाहिँ हिट यसले खायो, तर यसको टेम्परेचरमा चेन्ज आएन है। जस्ट के भयो भन्दाखेरि आइसबाट यो वाटरमा चेन्ज भयो। अब के हुन्छ, अब हिट दिँदै गयो भने अब फेरि हिट बढाउँदै गइरहेको यहाँ यो इन्टरभल चाहिँ 80 क्यालोरी हो है, यो इन्टरभल चाहिँ 80 क्यालोरी हो, ठिक छ। अब हिट दिँदै गयो भने के हुन्छ त, हिट यसरी दिँदै गयो भने अझै के हुन्छ, यसको टेम्परेचर बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ, यसरी स्ट्रेट लाइनमा बढ्दै जान्छ है, स्ट्रेट लाइन लिनियर हुन्छ यो। र 100 डिग्री सेल्सियस पुगिसके पछाडि, 100 डिग्री सेल्सियस यसको टेम्परेचर पुगिसके पछाडि यो अब वाटर होइन, यो त वाटर भइसक्यो। यहाँनिर के भयो त, यो चेन्ज भइरह, यहाँ यो नेरी भनेको चेन्ज भएको, आधी आइस हुन्छ आधी वाटर हुन्छ यो है। यो पोर्सनमा के हुन्छ त, आधी आइस आधी वाटर हुन्छ, ठिक छ। अब यहाँ भनेको कम्प्लिटली वाटरमा पुगिसक्यो, अब यो सबै वाटर हुन्, यसको टेम्परेचर बढिरह, ठिक छ। यहाँसम्म पुगेपछि 100 डिग्री सेल्सियस पुगिसकेपछि अब के हुन्छ भन्दाखेरि टेम्परेचर बढ्दैन अब 100 डिग्री सेल्सियस। अब जति हिट बढाए पनि के हुन्छ त, यसको खालि के हुन्छ, यो ग्यासमा कन्भर्ट हुन्छ है, टेम्परेचर चाहिँ चेन्ज हुँदैन। भनेपछि यतिदेखि यति चाहिँ हाम्रो चाहिँ कति हिट खपत हुन्छ भन्दाखेरि 1 ग्राम पानी छ भने 540 क्यालोरी चाहिँ हिट यहाँ यो इन्टरभलमा है, यहाँदेखि यहाँ इन्टरभलमा 540 क्यालोरी हिट त्यसले लिन्छ। भनेपछि वाटरको ल्याटेन्ट हिट अफ फ्युजन र ल्याटेन्ट हिट अफ भ्यापोराइजेसन कति कति आयो त भन्दाखेरि Q equal to MLB हैन। कति हिट चाहिँदो रहेछ, 80 क्यालोरी हिट चाहिँदो रहेछ। कति ग्रामको लागि, 1 ग्रामको लागि है, 1 ग्राम पानीको लागि 80 क्यालोरी हिट चाहिँदो रहेछ। भनेपछि एलबी के कति आयो त, एलबी इक्वल टु 80 क्यालोरी 1 ग्राम, भनेपछि 80 क्यालोरी पर ग्राम है। भनेपछि ल्याटेन्ट हिट अफ फ्युजन चाहिँ कति रहेछ त, 80 क्यालोरी पर ग्राम है फर वाटरको लागि। फ्युजन भनेको थाहा भयो, फ्युजन भनेको के हो, मेल्टिङ, मेल्टिङलाई फ्युजन भन्छ। सिमिलरली भ्यापोराइजेसनको लागि यो भी लेखिदिएँ, फ्युजन हो यो, यहाँ भी लेखिदिएँ मैले। फ्युजनको लागि चाहिँ एलएफ लेख्छौँ, भ्यापोराइजेसनको लागि एलबी लेख्छौँ है। भ्यापोराइजेसनको लागि चाहिन्छ 540 क्यालोरी, 540 क्यालोरी 1 ग्रामको लागि चाहिन्छ। त्यही भएर भ्यापोराइजेसन कति आयो त, 540 क्यालोरी पर ग्राम आयो है। यो के को थियो, वाटरको थियो, ठिक छ। फरक फरक सब्सटेन्सको फरक फरक हुन्छ। अब यही एसआई युनिटमा कति हुन्छ भन्दाखेरि एसआई युनिटमा हुन्छ 3.36 into 10 to the power 6 हुन्छ जुल पर केजी एसआई युनिटमा ल्याटेन्ट हिट अफ फ्युजन। र भ्यापोराइजेसन कति हुन्छ त, भ्यापोराइजेसन हुन्छ 2.26 into 10 to the power 6 joule per kg। Sorry, यो 10 to the power 5 हो है, यो 5 हो 10 टु the power, नत्र यो धेरै कसरी आउन सक्छ है। फ्युजन भन्दा भ्यापोराइजेसन के हुन्छ त, धेरै हुन्छ ल्याटेन्ट हिट अफ है। यतिखेर चाहिँ यसले धेरै हिट लिन्छ क्या भ्यापरमा चेन्ज हुँदाखेरि। अब यो 80 क्यालोरी नै हो भनेर चाहिँ कसरी पत्ता लाग्यो त, कसरी पत्ता लगाउने भनेर कुनै पनि सब्सटेन्सको स्पेसिफिक हिट चाहिँ कसरी पत्ता लगाउने, कसरी पत्ता लगाउने काम चाहिँ अर्को भिडियोमा गर्छौँ है। Determination of latent heat of fusion of ice by the method of mixture भनेर अर्को भिडियोमा गर्छौँ।